सगरमाथा विशेषमा स्वागत छ, म केशव शर्मा। नयाँ कतिपय विषयहरूमा आरोप प्रत्यारोपहरू पनि जारी छ। खास गरी राजनीतिक स्थायित्वका लागि सत्ता समीकरणमा यी दुई ठुला दल एकै ठाउँमा आउनुपर्छ भनेर सुरुदेखि नै कुरा उठाउँदै आइरहेका नेताहरूलाई अहिलेको सत्ता समीकरण कस्तो लागिरहेछ? यो विषयमा लामो समयदेखि वकालत गर्दै आउनुभएका नेकपा एमालेका नेता सूर्य ढकालसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
यो नयाँ समीकरण बनेपछि तपाईँ त अलि बढी उत्साही हुनुहुन्छ होला, किनकि तपाईँले भन्दै आएको ठाउँमा नेपाली राजनीति आइपुग्यो होइन त?
हजुर हजुर हजुर। हो,
तर अब चर्चा चले पनि मन्त्री बन्न पाउनु भएन क्यार, अलिअलि निराशा पनि होला।
होइन, निराशा छैन। म दौडमा थिएँ, फर्स्ट हुन सकिनँ, तर निराशा छैन।
त्यही त, तपाईँहरूले खुलेरै एमाले काङ्ग्रेसको समीकरणको सहकार्यको कुरा गर्दै हुनुहुन्थ्यो अलिक पहिलेदेखि नै।
हजुर हजुर
अब नेतृत्वलाई पनि भित्रभित्रै चाहिँ त्यस्तै लागिरहेको छ होइन त?
हजुर। सरकारहरू कुनै न कुनै उत्पादन सम्बन्धको जगमा निर्माण हुने गर्छ। जस्तै सामन्तवादी उत्पादनको जगमा सामन्तवादी राज्य व्यवस्था, त्यसको नेतृत्व राजाले गर्छ। पुँजीवादी उत्पादन सम्बन्धमा पुँजीवादी विचार बोक्नेहरूले नेतृत्व गर्छ। समाजवादी उत्पादन सम्बन्धमा समाजवादी विचार बोकेकाहरूले मूलत राजनीतिक नेतृत्व गर्ने हुन्छ, होइन? अब यो सरकार कुन उत्पादन सम्बन्धबाट बन्यो भनेर हेर्नुभयो भने यो सरकार चाहिँ जनताको माग र अहिलेको आवश्यकता अथवा मुलुकको आवश्यकताको जगमा अहिलेको यो सरकार बनिरहेको छ। नेपाली जनताले सुरुदेखि नै भनेको कुरा के थियो भने अब मुलुकलाई निकास दिनको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त प्रयासमा सरकार बन्नुपर्छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ गठबन्धन बन्नुपर्छ भन्ने यो नेपाली जनताको आवाज थियो, होइन? त्यो आवाज र राष्ट्रको आवश्यकता, राष्ट्रको आवश्यकता किन भयो भन्दा मुलुक अहिले पनि सङ्कटमा छ, आर्थिक अवस्था शिथिल छ, जनता निराशा छन्, अब रोजगारीका सम्भावनाहरू एकपछि अर्को गर्दै कमजोर बन्दैछ, सामाजिक सद्भावहरू खलबलिन खोजिरहेको छ, अन्तर्राष्ट्रिय जगतले पनि अविश्वास लिइरहेको थियो। त्यस कारणले मुलुकलाई निकास दिनको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमतिमा सरकार बन्नुपर्ने आवश्यकता थियो। नेपाली जनताको आवाजलाई नेपालका शीर्ष नेताहरूले ढिलो बुझ्नुभयो, अलि छिटो बुझ्नु पर्थ्यो।
यो तपाईँले ढिलो
2079 सालकै निर्वाचनपछि तुरुन्तै बुझ्नु पर्थ्यो। 18 महिनापछि, करिब करिब 18 महिनापछि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुझ्नुभयो भन्ने मेरो निष्कर्ष छ।
यो आवश्यकता पहिले नै थियो।
पहिलो आवश्यकता पहिलो नै थियो।
त्यही त, तर अब माओवादी केन्द्रसँग सहकार्य गरेर एउटा समीकरण सञ्चालनमै थियो क्यार।
हजुर
उथल पुथलका त्यो शौखिन प्रचण्डलाई तपाईँहरूले त बिचमै जिल्लाइदिनु भयो रातारात सहमत गरेर।
हजुर। होइन, यसो भयो, हामीले गएको निर्वाचनमा नेकपा एमालेलाई निर्णय शक्तिको रूपमा स्थापित गर्ने गरी हामी जनताको बिचमा गएका थियौँ। नेकपा एमालेलाई रोक्नको निम्ति चौतर्फी घेराबन्दी थियो। हाम्रो विरोधमा नेपाली काङ्ग्रेस थियो, हाम्रो विरोधमा माओवादी थियो, हाम्रो विरोधमा हाम्रो पार्टीमा लामो समयसम्म राजनीति गरेका माधव नेपालहरू, झलनाथ खनालहरू, वामदेवहरू हुनुहुन्थ्यो। फेरि विभिन्न नेकपा एमालेमाथि विभिन्न आरोपहरू लगाइएको थियो। नेकपा एमाले जनजाति विरोधी हो, नेकपा एमाले मधेसी विरोधी हो भनेर पनि आरोप लगाइएको थियो। त्यो घेराबन्दीको बावजुद पनि नेकपा एमाले समानुपातिकमा सबैभन्दा बढी मत ल्यायो, लार्जेस्ट पार्टी बन्यो। सिटको हिसाबले पनि हामी काङ्ग्रेसभन्दा 10 सिटले मात्रै कमी हो, होइन? अलिकति हामीले विचार पुऱ्याएको भए हामी सिटमा पनि लार्जेस्ट पार्टी र समानुपातिकमा त हामी लार्जेस्ट पार्टी बनिसकेकै थियौँ। त्यसपछि हामीले निकालेको निष्कर्ष के थियो भने यही गठबन्धनले सरकार चलाओस्, तर गठबन्धनले आफ्नो गठबन्धनलाई कायम गर्न सकेन। हामीले प्रचण्डजीलाई साथ दियौँ, प्रचण्डजीलाई साथ दियौँ। प्रचण्डजीलाई साथ दिने बेलामा प्रचण्डजी मुलुकको प्रधानमन्त्री बन्ने, सभामुख र राष्ट्रपति नेकपा एमालेको बन्ने र यो सरकारलाई अगाडि बढाउने र राजनीतिक स्थायित्व कायम गर्ने र देशको अर्थतन्त्रलाई अगाडि बढाउने भन्यौँ। तर 2 महिनामै प्रचण्डले धोका दिनुभयो। प्रचण्डजी फेरि काङ्ग्रेससँग मिल्नुभयो, फेरि प्रचण्डजीले काङ्ग्रेसलाई धोका दिनुभयो, फेरि हामीले साथ दियौँ, फेरि प्रचण्डजी हामीलाई धोका दिएर चाहिँ उहाँ राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर शेरबहादुर देउपासँग पुग्नुभयो। र शेरबहादुर देउपासँग ती कुरा राखिसकेपछि जब शेरबहादुर देउपा र अनि हाम्रो पार्टी अध्यक्षको बिचमा सहमति भइसकेपछि जनताको जे आवश्यकता थियो अथवा जे माग थियो त्यो मागलाई चाहिँ हामीले निष्कर्षमा पुर्याउन सफल भयौँ। त्यस कारणले यो अस्थिरता कसले निम्त आएको हो भन्दा यो नेकपा एमाले होइन, नेपाली काङ्ग्रेसले होइन।
तपाईँ त्यसो भए
नेकपा एमाले पनि इमान्दार साथ सहयोग गरेको थियो, नेपाली काङ्ग्रेसले पनि इमान्दार साथ सहयोग गरेको थियो, तर प्रचण्डजीको अस्थिरताका कारणले गर्दाखेरि अहिले यो सरकार बन्न पुग्यो। त्यो पनि एउटा कारण चाहिँ हो।
भनेको अस्थिरताको जड भने प्रचण्ड मात्रै रहेछ।
प्रचण्डजी मात्रै हो, नेकपा एमाले नेपाली काङ्ग्रेस होइन, राजनीतिक हिसाबले पनि होइन, व्यवहारिक हिसाबले पनि होइन।
अब तपाईँ चाहिँ यो चाहिँ जनताको माग अनि यो आवश्यकता, मुलुकको आवश्यकता भन्नुहुन्छ, त्यसरी समीकरण बन्यो भनेर।
हजुर,
तर भ्रष्टाचारका फाइल खोलिने डरले मध्यरातमा सहमति भयो भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
अब यो त केटाकेटीले गर्ने गैर राजनीतिक कुरा हो होइन। अब स्वयं चाहिँ गृहमन्त्रीजी रवि लामिछानेले पनि मैले फाइल खोल्न लागेको थिएँ, त्यस कारणले रातारात भनेर जुन तर्क सदनमा पनि उहाँले त्यो रोस्टरबाट पनि त्यो व्यक्त गर्नु, यो केटाकेटी कुरा हो। मैले त भनेको छु रविजीलाई अहिले भनेको नि त कुन कुन फाइल खोल्न लाउनु भएको थियो, कुन कुन फाइलको प्रोसेस कहाँ कहाँ पुगेको थियो भने भयो, रोस्टरमा गएर समय लिएर बोलेर भने भयो, टुडीखेलमा गएर भने भयो, पत्रकार सम्मेलन गरेर भने भयो। उहाँले चाहिँ जुन ढङ्गले सहकारीबाट पैसा लिन सजिलो थियो नि, मुलुक चलाउन त्यति सजिलो थिएन भन्ने कुरो त उहाँले बुझ्नुभयो होला। त्यस कारणले यो भइगत कुरा हो। र नेकपा एमाले सुरुदेखि के भनिरहेको छ भने यदि नेकपा एमालेसँग जोडिएका कुनै विषय, कुनै मुद्दा कुनै छन् भने हामी त्यसलाई छानबिन गरेर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति तयार छौँ। सम्बन्धित निकायले प्रमाणित गर्यो भने हामी त्यो भोग्न पनि तयार छौँ, सुरुदेखि भनेकै छौँ। त्यस कारणले गर्दाखेरि यो नेपाली जनतालाई भरम पार्ने मात्रै कुरा हो। फेरि अहिले म अलिकति जोड्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दा अब यो सरकारले केही त्यस्ता कामहरू गर्नुपर्छ। यदि यो सरकारले माथि केही प्रश्न उठेका छन्, जस्तै ठुला पार्टीहरूले केही गर्न सकेन भन्ने एउटा भाष्य नेपाली समाजमा कायम गर्न खोजिएको छ। अब ठुला पार्टीहरू मिल्दाखेरि मुलुकको निम्ति, राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति केही गर्न सक्छन् र गरे भन्ने म्यासेज यो सरकारले दिनुपर्छ एउटा।
त्यही त तपाईँले भने जस्तै ठाउँमा नेपाली राजनीति आइपुग्दा उत्साही नै हुनुहुन्छ।
हो
अब आम मानिसले त्यो निराशा छ नि आम मानिसहरूमा, त्यो कम हुन अथवा उनीहरू आशावादी हुन सक्ने ठाउँ चाहिँ यो समीकरणले, यो सरकारले दिन सक्छ।
हो हो नै सक्छ र सक्नुपर्छ। जस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा हामीले 30 वर्षसम्म नेपाली जनतामाथि शासन गरेको, अन्याय अत्याचार उत्पन्न गरेको होइन राजतन्त्रलाई हामीले समाप्त गऱ्यौँ, बहुदलीय व्यवस्था ल्यायौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा हामीले 47 सालको संविधान ल्यायौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा 10 वर्ष हिंसात्मक युद्ध गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा दोस्रो संविधान सभाबाट हामीले संविधान जारी गऱ्यौँ हो। किनकि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा मुलुकको निम्ति, राष्ट्रको निम्ति हामीले महत्त्वपूर्ण काम गरेका छौँ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा मूलतः चारवटा कामहरू गर्नुपर्छ। पहिलो काम भनेको राजनीतिक स्थायित्व कायम गर्न पर्यो। दोस्रो काम भनेको राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको पक्षमा खडो ढङ्गले उभिन पर्यो। तेस्रो भनेको राजनीतिक स्थायित्वको जगमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न पर्यो, यसलाई परिणाममुखी बनाउन पर्यो। चौथो भनेको नेपाली जनताले परिवर्तनको अनुभूति गर्न पाउनु पर्यो।
तर अब समीकरण परिवर्तन भए पनि नेताहरूको प्रवृत्ति उस्तै हो क्यारे, त्यसो हुँदा आशा गर्ने ठाउँ छ?
हजुर, होइन, मैले त
जस्तो मन्त्रीहरूकै सन्दर्भमा पनि त्यो छवि चाहिँ विवादरहित अहिले पनि छैन।
जस्तै मानौ मैले अहिले पनि भने, मैले अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दाखेरि अब यहाँ नेपाली समाजमा नेपालका शीर्ष नेताहरूको बढी आलोचना भएको हामीले सुन्छौँ होइन। जस्तै अन्तर्राष्ट्रिय आँखाबाट हेरौँ न त एकपटक, अन्तर्राष्ट्रिय आँखाबाट हेऱ्यौँ भने नेकपा एमालेका शीर्ष नेता र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूलाई हामीले सल्युट गर्नुपर्छ। एउटा मुद्दा सम्बोधन गर्न नसकेर अथवा संविधान सभाबाट संविधान बनाउन नसकेर भारत टुक्रिएको होइन, पाकिस्तान बङ्गलादेश बनेको होइन। भारत जस्तो महात्मा गान्धी जस्तो नेता हुँदा एउटा मुद्दा भनेको संविधान सभाबाट संविधान बनाउन नसक्दा भारत टुक्रियो, पाकिस्तान बन्यो, बङ्गलादेश बन्यो। एउटा मुद्दा सम्बोधन गर्न नसक्दा कति देशहरू गृहयुद्धमा फसे, कति देशहरूको राष्ट्रिय अस्तित्व समाप्त भयो। हाम्रो देशमा त हाम्रा नेताहरूले एउटै समयमा एउटा टेबलमा बसेर एकात्मक राज्य व्यवस्थालाई सङ्घीय राज्य व्यवस्थामा लगाएका छन् अनि राजतन्त्रलाई समाप्त गरेर गणतन्त्रमा लगाएका छन्, 10 वर्ष हिंसात्मक युद्धलाई शान्ति प्रक्रियामा ल्याएका छन् र जातीय क्षेत्रीय भेकीय मुद्दाहरूलाई पनि सम्बोधन गरेर सबल राष्ट्र निर्माण गर्नको निम्ति हाम्रा नेताहरू सफल भएका छन्। अन्तर्राष्ट्रिय राजनीतिक विशेषज्ञहरूले हाम्रा नेताहरूलाई सल्युट गरेका छन्, तर हामीले त्यसलाई स्थापित गर्न सक्यौँ।
तर
म भन्दैछु त्यो सँगसँगै
त्यत्रो हुँदा पनि अझ बढी चाहिँ यो सुशासनका सन्दर्भमा आम मानिसहरूले अलि बढी प्रश्न गर्छन् क्या।
म भन्दैछु ती कामहरू हामीले गऱ्यौँ, त्यस कारणले अन्तर्राष्ट्रिय क्षेत्रले हाम्रा नेताहरूलाई सल्युट गरेको छ। तर हामीले के गर्न सकेनौँ भने राजनीतिक परिवर्तन सँगसँगै हामीले आर्थिक, सामाजिक र सुशासनको पाटोलाई अगाडि लान सकेनौँ। जनतालाई परिवर्तन गर्ने गरी हाम्रा सुशासनको पाटोहरूलाई त दैनिक डेलिभरीलाई पनि जनताले अनुभूति गर्ने गरी हामीले काम गर्न सकेनौँ, त्यो साँचो हो। त्यस कारणले यो सरकारले अहिलेको सरकारले जनताले परिवर्तनको अनुभूति हुने गरी काम गर्न सकेन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक जीवनमाथि प्रश्न चिन्ह खडा उठ्छ। त्यसकारणले जनता ठुला पार्टीहरू मिल्दा देशले परिवर्तनको दिशातर्फ जाँदो रहेछ, जनतामा भएको निराशा आशामा परिणत हुँदो रहेछ, देशमा सुशासन कायम हुँदो रहेछ, रोकिएका विकास निर्माणका कामहरू अगाडि बढ्दो रहेछ भन्ने म्यासेज अहिलेको सरकारले दिन सकेन भने नेपाली काङ्ग्रेस र नेकपा एमाले यहीँबाट ओह्रालो लाग्छ। 84मा यो काम पुरा गर्न सकेन भने नेपाली जनताले यी दुईटा पार्टीलाई दण्डित गर्छन्। त्यसकारण जनताले परिवर्तनको अनुभूति गर्ने गरी दुईटा पार्टीहरूले काम गर्नुपर्छ। अर्को म आउँदैन, अर्को फेरि नेपाली जनताले के हेरिरहेका छन् भने अहिले जो दुईटा पार्टीले एउटा सहमति गर्नुभएको छ नि, त्यो सहमति जसले उल्लङ्घन गर्छ, जसले तोड्छ, त्यो पार्टीलाई पनि नेपाली जनताले दण्डित गर्नेवाला छ।
त्यही त अघि तपाईँले त्यही त तपाईँले अघि संविधान जारी गर्यौँ, देश चाहिँ सङ्घीय संरचनामा गयो भनेर भनिरहँदा संविधान संशोधनका कुरा पनि गर्नुभएको छ क्यारे।
हजुर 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 हजुर।
अहिले आएर संविधान संशोधनको त्यो आवश्यकता चाहिँ किन भयो तपाईँहरूलाई?
होइन, संविधान यस मानेमा अब संविधान भनेको यो गतिशील दस्तावेज हो, यसलाई समयको माग अनुसार यसलाई संशोधन गर्दै जानुपर्छ। जति संविधान संशोधन गर्दै गइन्छ त्यति संविधान परिष्कृत बन्छ, एउटा त्यो जगमा पनि यसलाई हेर्नुपर्छ। दोस्रो, अहिलेको हाम्रो निर्वाचन जुन प्रणाली छ यसलाई चाहिँ संशोधन गर्न जरुरी छ एउटा। दोस्रो, स्थानीय तहलाई घटाएर यसको सङ्ख्या घटाउन पनि जरुरी छ। तेस्रो भनेको अब सङ्घले अधिकांश अधिकारहरू प्रदेश र स्थानीय तहमा दिनुपर्छ। अब धेरै अधिकारहरू केन्द्रले राख्न हुँदैन। त्यसकारण यी विषयहरूलाई केन्द्रबिन्दु बनाएर केही मुद्दाहरू संशोधन गर्न जरुरी छ। तेस्रो, अब चौथो भनेको यो भूगोलको हिसाबले पनि मिलेको छैन, बाँके र बर्दियालाई चाहिँ कर्णाली प्रदेशमा समायोजन गर्न जरुरी छ, हैन। यस हिसाबले पनि केही मुद्दाहरूलाई अब यसलाई समावेशीलाई कमजोर गराउनको निम्ति भन्ने अहिले चाहिँ व्याख्या गरिएका छन्। 47 सालको संविधान ल्याउनको निम्ति एमाले र काङ्ग्रेसले यसो गरे भनिएका छन्, त्यो होइन। मुलुकलाई अगाडि बढाउनको निम्ति र संविधानमा देखिएका केही त्रुटिहरूलाई सच्याएर संविधानलाई परिष्कृत गर्नको निम्ति यो विषयवस्तुलाई पनि अहिलेको सरकारले गम्भीर ढङ्गले उठाउनुपर्छ।
भनेको अहिलेकै संवैधानिक व्यवस्था बमोजिम कुनै पनि दलले चाहिँ बहुमत ल्याउन नसक्ने भए त्यसकारण राजनीतिक स्थायित्व भएन भन्ने तर्क हो तपाईँहरूको।
हजुर
तर अब तपाईँहरूले संशोधनका कुरा गर्नुहुन्छ, प्रचण्डको भनाइ पनि सुन्नुभयो होला, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो 47को संविधान बेउताउन खोजियो, पश्चगमनतर्फ जान खोजियो।
हजुर हजुर। अब प्रचण्डजीले सत्ता छोडेको आक्रोश कुण्ठा उहाँले रोस्टमबाट व्यक्त गर्नुभयो। जस्तै मानव हामीले भन्यौँ अब प्रचण्डजी सत्ताबाट बाहिर हुनुभयो, अब प्रचण्डजी सत्तामा आउनको निम्ति कुनै पनि सम्भावना छैन, अब प्रचण्डजी फेरि बन्दुक बोकेर जङ्गल जानुहुन्छ, फेरि नेपाली जनताको श्रम र पसिनाबाट निर्माण गरेका भौतिक संरचनाहरू उहाँले तहस नहस गर्नुहुन्छ, फेरि नेपाली दाजुभाइहरूको घाँटी रेट्नुहुन्छ, फेरि क्रियापुत्रीहरूलाई मार्नुहुन्छ, फेरि शिक्षक विद्यालयमा पढिरहेको शिक्षकलाई थुतेर उहाँकै शिक्षकै गलबन्दीले चाहिँ भलिबलको पोलमा गाडेर ब्लेडले चिर्नुहुन्छ। मैले भनिदियो भने के हुन्छ? भन्न मिल्छ? मिल्दैन। त्यसैले नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति होइन लडेका पार्टी हुन्, जेल बसेका पार्टी हुन्, शहादत प्राप्त गरेका पार्टी हुन् यिनका नेता कार्यकर्ताहरू। त्यस कारणले नेकपा एमाले र नेपाली काङ्ग्रेस तपाईँको अग्रगमनतिर अगाडि बढ्छन्, प्रतिगमनतर्फ जाँदैनन्। त्यस कारणले यो लोकतन्त्र नेकपा एमाले र नेपाली काङ्ग्रेसले ल्याएका हुन्, यो गणतन्त्र नेपाली काङ्ग्रेस र नेकपा एमाले ल्याएका हुन्।
त्यही त
त्यस कारणले प्रचण्डलाई भन्दा हामीलाई बढी माया छ।
तपाईँहरूले जे विषयमा संशोधनको कुरा गर्दै हुनुहुन्छ त्यसो हुन हामी दिँदैनौँ भन्ने खालको अभिव्यक्तिहरू सार्वजनिक भइरहेछन्, यसले त द्वन्द्व बढाउने देखिएन
हजुर होइन, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन गर्ने प्रोसेस र प्रक्रिया अगाडि बढिसकेपछि यो एजेन्डामा, यो मुद्दामा स्वयं प्रचण्डजी पनि सामेल हुनुहुन्छ।
भनेको त्यही भने हो त्यो राष्ट्रिय सरकार भने उहाँहरूले पनि सहयोग गर्नुहुन्छ अथवा सँगसँगै आउनुहुन्छ भन्ने अपेक्षा छ।
यो संविधान संशोधनको प्रक्रियामा उहाँहरू पनि अगाडि आउनुहुन्छ, उहाँहरूले पनि यसमा चाहिँ सहयोग र साथ दिनुहुन्छ।
तर उहाँहरू आउँदै जस्तो तपाईँहरूले यो
किनकि सत्ता छोड्नुभन्दा अगाडि प्रचण्डजीका पनि अभिव्यक्तिहरू, भाषणहरू हामीले सुन्यौँ भने संविधान संशोधन गर्न आवश्यक छ भनेर उहाँले धेरैचोटि बोल्नुभएको छ। त अहिले त सत्ता छोड्दाको पीडा हो, आक्रोश हो, किनकि 5 वर्ष यो जादुमय अङ्कले 5 वर्ष कायम गर्छ भन्ने उहाँको विश्वास थियो, तर त्यसले काम गरेन।
तर अहिले चाहिँ राजनैतिक प्रतिशोध गर्छौँ भने यो प्रतिरोध गर्छौँ, तपाईँहरूले जे गर्न खोज्नु भएको छ त्यसो गर्नुभयो भने भन्दै हुनुहुन्छ क्या उहाँ चाहिँ, त्यो भने त्यति मात्रै हो, सत्ता गुमेको त्यो पीडा कुण्ठा जे भए पनि त्यति मात्रै हो।
त्यो आक्रोश मात्रै हो। अब किनभने प्रचण्डजीसँग हिजोको जस्तो जनमत, जनाधार र जनताको विश्वास पनि उहाँले कायम गर्न सक्नुहुन्न। किन सक्नुहुन्न भन्दा शान्ति प्रक्रियामा आइसकेका यी 17 वर्षमा 15 वर्ष उहाँ सरकारमा बस्नुभएको छ। उहाँकै कार्यकर्ताले उहाँलाई सोध्नेवाला छन्, तपाईँ यो 17 वर्षको राजनीतिक जीवनमा 15 वर्ष नेकपा माओवादी सरकारमा छ, तपाईँले राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति, स्वयं नेपाली नेकपा माओवादीका नेता कार्यकर्ताको निम्ति र ती हिजो शहीद भएका ती शहीद परिवारको निम्ति तपाईँले के गर्नुभयो भनेर प्रश्न सोध्यो भने प्रचण्डजीले उत्तर दिने ठाउँमा उहाँ रहनुहुन्न। त्यस कारणले गर्दाखेरि अब प्रचण्डजीले हिजोको अवस्थामा पुगेर मुलुकलाई थप अस्थिरतातर्फ लैजानुहुन्छ कि, थप हिंसातर्फ लैजानुहुन्छ कि, थप द्वन्द्वतर्फ लैजानुहुन्छ कि भन्ने चाहिँ त्यो दम, त्यो चाहिँ राजनीतिक चाहिँ हैसियत उहाँले गुमाइसक्नु भएको छ।
अरूको चासो पनि थपिएला नि संशोधनका सन्दर्भमा, जस्तो सुरुमै पनि त संविधान जारी हुँदा केही पक्ष असन्तुष्टै देखिन्थे, अहिले कतिपय मधेसवादी दलहरू पनि तपाईँहरूको विरुद्धमा मोर्चाबन्दी गर्दैछन्, त्यो भने अरूको चासो पनि थपिएला नि प्रचण्ड मात्रै नभइकन।
हजुर हजुर हजुर। जस्तै अब यसमा एउटा पेचिलो विषय के बन्न सक्छ भने दुईटा विषय उठ्न सक्छ पेचिलो ढङ्गले। एउटा संहिता खारेज गर भन्ने विषयवस्तु पनि अलि पेचिलो ढङ्गले उठ्न सक्छ, हैन। दोस्रो चाहिँ नेपाललाई हिन्दू राज्य बनाउन पर्यो भन्ने यी दुईटा विषयवस्तु अलिक पेचिलो हुन्छ कि भन्ने मलाई लाग्छ। अरू विषय चाहिँ सजिलै निम्टाउन सकिन्छ। अरू सबै विषयहरू सबै अब एक मधेस एक प्रदेश त सम्भावना छैन, जातीय राज्य त सम्भावना छैन, हैन। अब संविधानले चाहिँ जनताका अधिकारलाई कसरी चाहिँ अझ सूत्रीकृत गर्ने भन्ने कुरामा सबैको सहमति हुन्छ जस्तो मलाई लाग्छ।
अलिकति तपाईँहरूले त्यो समानुपातिक प्रणाली नै हटाउन खोज्नुभयो भनेर पनि आइरहेछ।
होइन, समानुपातिक प्रणाली हटाउने होइन, यसलाई थप व्यवस्थित गर्ने। जस्तै यसलाई पनि निर्वाचन प्रक्रियाबाट ल्याउनुपर्छ कि अथवा समानुपातिकबाट ल्याएकाहरूलाई राष्ट्रिय सभामा लैजानुपर्छ कि, यी छलफलका विषयवस्तु हुन्, होइन। किनकि राज्यले धेरै उपेक्षित गरेका ती समुदायहरू, ती क्षेत्रहरूलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउनु पर्ने दायित्व नेकपा एमाले नेपाली काङ्ग्रेसको छ। अहिलेको सबै हटाउने भन्ने कुरा होइन, यसलाई थप परिष्कृत कसरी बनाउन सकिन्छ, सबैको अपनत्व कसरी निर्माण गर्न सकिन्छ। जस्तै अहिले हामी प्रत्यक्षबाट निर्वाचित भएका माननीयहरू छौँ, समानुपातिकबाट आएका माननीयहरू पनि हुनुहुन्छ। अहिले समाजमा पक्षपात छ, समाजले हेर्ने दृष्टिकोणमै चाहिँ विभेद छ। प्रत्यक्ष भएको माननीय गाउँ गयो भने जनताले घेर्छन्, समानुपातिकबाट गएको माननीय गयो भने जनताले घेर्नुहुन्न, धेरै माग मुद्दा उहाँलाई तेर्साउनुहुन्न। त्यस कारणले हैसियत त बराबर हो नि त, अधिकार त बराबर हो नि त। त्यस कारण त्यो अधिकार कसरी बराबर बनाउने, दुवै बराबर हो भन्ने एउटा नमक अथवा एउटा मान्यता कसरी स्थापित गर्ने भन्ने कुरा त्यो संविधानमा काहीँ न काहीँ उल्लेख गर्नुपर्छ भन्ने कुरा हो, हटाउने कुरा चाहिँ होइन।
अब योभन्दा त्यही त, योभन्दा अगाडि तपाईँहरू माओवादी केन्द्र, तपाईँहरू अझ एकीकृत समाजवादी लगायतका दलहरू एउटै समीकरणमा हुनुहुन्थ्यो क्या।
हजुर
त्यसो हुँदा चाहिँ कतिपयले चाहिँ वामपन्थी एकताको दिशातर्फ अगाडि बढ्यो, कम्युनिस्ट एकताको कुरा गर्थे होइन, त्यो अध्याय चाहिँ सकिया हो अब चाहिँ।
हजुर हजुर। होइन, नेकपा एमाले त हिजो पनि हामीले जे कुरा अगाडि राखेका थियौँ अहिले पनि हाम्रो त्यही कुरा हो। अब नेपालको राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित हुँदैछ। अथवा पुँजीवादी विचारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दैछ, समाजवादी विचारको नेतृत्व नेकपा एमाले गर्दैछ। अब पार्टी एकता होइन, नेकपा एमालेसँग नेकपा एमालेको नेतृत्वमा बाँकी रहेका वामपन्थीहरूलाई, समाजवादी विचारधारा बोक्नेहरूलाई क्रमशः नेकपा एमालेमा चाहिँ एकीकृत गर्दै लैजानुपर्छ। दुई नेता मिलेर त एकता हुँदो रहेछ नि त। अघिल्लो पटक नेपाली नेकपा एमालेको अध्यक्ष
तर त्यसरी आउनु होला र उहाँहरू चाहिँ समाजवादी मोर्चा भनेर अगाडि बढ्न खोज्दै हुनुहुन्छ, तपाईँहरू त्यहाँ पनि सहभागी हुनुहुन्न।
होइन, जस्तै अब यसो हो, अब आफ्नो पार्टीलाई कसरी ठुलो बनाउने, आफ्नो पार्टीलाई कसरी बलियो बनाउने, कसरी देशको सबैभन्दा ठुलो चाहिँ लार्जेस्ट पार्टी बनाउने त सबै लाग्छन्। त्यो स्तर असफल भइसकेपछि अब सकिँदैन भन्ने उहाँ निष्कर्षमा पुगिसकेपछि सबै वामपन्थी विचार बोक्नेहरू अन्तत नेकपा एमालेसँगै नेकपा एमालेको जनताको बहुदलीय जनताको प्रकाशमा केपी ओलीको नेतृत्वमा नै सम्पूर्ण वामपन्थीहरूलाई एकीकृत गरेर अगाडि बढाउने हो। यसको अब अर्को विकल्प छैन।
त्यसरी अगाडि बढाउन जस्तो योभन्दा पहिलेको समीकरणमा तपाईँका अध्यक्ष चाहिँ तपाईँहरूको बाटै छुट्टिएर गएको अर्को दलका नेतालाई मनाउन चाहिँ घरसम्मै पुग्नु भएको थियो।
हजुर
अब अहिले पनि यसरी जाने, अझ राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर भनिरहँदा नि तपाईँहरू उहाँहरूलाई बनाउन अहिले पनि जानुहुन्छ?
हजुर।
उहाँ
होइन, हामीले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नको निम्ति सबै दलहरूलाई हामीले आह्वान पनि गरेका छौँ, सामेल हुनको निम्ति आग्रह पनि गरेका छौँ र यो यसलाई क्रमशः सबै राजनीति, जस्तै हामीले अघिल्लो पटक हाम्रो पार्टी अध्यक्ष मुलुकको प्रधानमन्त्री भएको बेला चुच्चे नक्सा प्रकाशित गर्ने बेला सबै सहमत भएको छ।
भनेको यो समीकरणमा पनि नेकपा एमालेको एकीकृत समाजवादीसँग सहकार्य हुन सक्छ।
होइन, सहकार्य भने सरकार सञ्चालन गर्ने कुरामा हामी यही काङ्ग्रेस र नेकपा एमालेकै यसलाई हामी अगाडि बढाउँछौँ, यसमा धोकाधडी हुँदैन। मैले भनि नै हालेँ, यदि अहिलेको सहमतिलाई हाम्रो पार्टी अध्यक्षले उल्लङ्घन गर्नुभयो भने नेकपा एमालेको भविष्य सकिन्छ, अहिलेको सहमतिलाई शेरबहादुर देउपाले उल्लङ्घन गर्नुभयो नेपाली काङ्ग्रेसको भविष्य सकिन्छ। किनकि नेपाली जनता नेपालका राजनेताहरूभन्दा धेरै अगाडि छन्, धेरै अगाडि छन्। जस्तै अहिले पनि मैले जोडेँ, सुरुकै निर्वाचनपछि काङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ जनताको आवाज थियो, 18 महिनापछि हाम्रा नेताहरूले थाहा पाए। जस्तै अरू अगाडिका क्रान्ति हेरौँ नि त, अथवा आन्दोलन हेरौँ नि त। 2007 सालमा हामीले क्रान्ति गऱ्यौँ, राणा शासन फाल्यौँ। नेपाली जनताले के भनिरहेका थिए भने राणा बेगरको प्रजातन्त्र भनेका थिए। हाम्रा नेताहरूले राणासहितको प्रजातन्त्र ल्याए। 46 सालको जनआन्दोलनमा राजा बेगरको प्रजातन्त्र भनेका थिए, हाम्रा नेताहरूले राजासहितको प्रजातन्त्र ल्याए। 62-63 सालको जनआन्दोलनमा जनताले के भनेका थिए भने राजालाई सडकबाटै फाल है भन्दा हामीले सदनबाट फाल्यौँ। भन्दा नेपाली जनता नेपालका राजनेताहरूभन्दा दुई स्टेप अगाडि छन्। त्यस कारण अहिलेको सहमतिलाई एमाले उल्लङ्घन गर्यो भने जनताले एमालेलाई दण्डित दिनेवाला छन्। अहिलेको सहमति नेपाली काङ्ग्रेसले उल्लङ्घन गर्यो भने 84मा नेपाली काङ्ग्रेसलाई नेपाली जनताले दण्डित गर्नेवाला छन्। त्यस कारणले त नेकपा एमालेका नेता हाम्रो पार्टी अध्यक्ष राष्ट्रनायक केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री र नेपाली काङ्ग्रेस शेरबहादुर देउवाले त अहिलेको कार्यान्वयनलाई त कार्यान्वयन गर्नु पर्यो, अहिलेको सहमतिलाई त अगाडि बढाउनु पर्यो र मुलुकमा जनताको अपेक्षालाई महसुस हुने गरी परिवर्तन गर्नु पर्यो। यसको त अर्को विकल्प छैन नि त।
तर यसो हेऱ्यो भने नि,
तर अरूलाई यही जगमा, यही सिद्धान्तको जगमा सबैलाई समेट्दै अगाडि बढ्नु चाहिँ अहिलेको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो, मुलुकको आवश्यकता हो।
तर अहिले सरस्वती हेऱ्यो भने नि तपाईँहरूले योभन्दा अगाडि बनाएका दुईटा समीकरण, दुइटै समीकरण चाहिँ लामो समय चलाउन सक्नु भएको छैन।
हजुर हजुर
तपाईँहरूकै नेतृत्वमा ठुलो दल त तपाईँहरू नै हुनुहुन्थ्यो त्यति बेला पनि, यस अघिको पनि योभन्दा अलि अगाडिको पनि।
हजुर हजुर,
अब यो समीकरण चाहिँ लामै जान्छ उसो भए।
यो जान्छ, यो अब 3 वर्षसम्म जान्छ, किनकि हामी चेत खाएका छौँ, हामी एकपटक होइन धेरै पटक पल्टेका छौँ होइन। र मुलुकलाई अस्थिरताबाट अगाडि बढाउनको निम्ति अहिलेको जुन सहमति छ, सहकार्य छ, यो 3 वर्षसम्मै जान्छ। यो कुरा चाहिँ दुईटै शीर्ष नेताहरूले राम्रोसँग बुझ्नुभएको छ।
तर यसो नेताहरूको प्रवृत्ति हेऱ्यो भने उस्तै देखिन्छ। अझ तपाईँहरू चाहिँ प्रतिस्पर्धी दल टसल पनि पर्ने होला बिचबिचमा।
हजुर होइन, अब काम गर्ने सन्दर्भमा विचारहरू हाम्रा आदर्शहरू मैले भने
जस्तो 84कै निर्वाचनमा पनि तपाईँहरू चाहिँ प्रतिस्पर्धा, अघि तपाईँले नै भन्नुभयो दुईटा दलहरूकै नेतृत्वमा अब चाहिँ नेपाली राजनीति अगाडि बढ्छ भनेर भनिरहँदा नि प्रतिस्पर्धा पनि नेपाली कङ्ग्रेससँगै गर्नुपर्ने होला तपाईँहरूले
जस्तै म एउटा कुरा उठाउन चाहन्छु। अब यस विषयमा अब नेपाली काङ्ग्रेस हिजोको नेपाली काङ्ग्रेस रहेन। किन रहेन भन्दा नेपाली काङ्ग्रेसले यथास्थितिको पक्षमा छोड्यो। नेपाली काङ्ग्रेस गणतन्त्रको एजेन्डामा आयो, अहिले नेपाली काङ्ग्रेस पनि परिवर्तनको एजेन्डामा छ होइन। अब नेकपा एमाले एउटा देशमा एक वा एकभन्दा बढी होइन धेरै राजनीतिक दलहरू हुन्छ भन्ने सिद्धान्तलाई हामीले अङ्गीकार गऱ्यौँ। नत्र कम्युनिस्टहरू एक देशमा एक पार्टी एक नेता भन्ने फिलोसफीबाट हामी हुर्केर पढेर आएका पार्टी हौँ। त्यस कारणले अब दुवै नयाँ ढङ्गले अगाडि बढेका पार्टी भएको हुनाले यो समीकरण अगाडि बढ्यो। जस्तै मैले यहाँ जोड्न खोजेको कुरा के हो भने पुष्पलालले के भन्नुभयो भने मुलुकमा बहुदलीय व्यवस्था ल्याउनको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ, पुष्पलालले 17 सालमा भन्नुभयो। त्यो कुरा बुझ्न गणेशमान र मदन भण्डारी जन्मनु पर्यो अथवा अगुवाई गर्नु पर्यो। धेरै पछि मात्रै त्यो कुरा लागू भयो। 46 सालको जनआन्दोलनपछि मदन भण्डारीले गणेशमानलाई के भन्नुभएको थियो भने भर्खर हामीले बहुदलीय व्यवस्था ल्याएका छौँ, त्यसकारण अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसले चाहिँ मिलेर चुनाव लडौँ है, मिलेर चुनाव लडौँ। अहिले अरू प्रतिगामीहरू होइन पुनरुत्थानवादीहरूलाई चाहिँ अहिले निषेध गरिदिउँ, मिलेर लडौँ, त्यसपछि अनि 5 वर्षपछि फेरि प्रतिस्पर्धा गरौँला, किनकि यो बहुदलीय व्यवस्थालाई सुदृढ गर्नको निम्ति दुई पार्टी मिल्न जरुरी छ भन्दा गणेशमानले मान्नुभयो, तर गिरिजाप्रसाद कोइरालाले मान्नु भएन। त्यो नमानेको कारणले अहिलेसम्म हामीले अस्थिरता भोग्दैछौँ। यदि मदन भण्डारीले भनेको त्यो कुरा हामीले 46 सालमा गणेशमान त कन्भिन्स हुनुभएको थियो, गिरिजाप्रसाद कोइराला कन्भिन्स भइदिएको भए मुलुक अर्कै दिशामा जान्थ्यो। त्यतिभन्दा फेरि हाम्रो मदन भण्डारीले गिरिजालाई के भन्नुभयो भने त्यसो भए शीर्ष नेताहरूलाई चाहिँ एक आपसमा नलडाउँ, शीर्ष नेताहरूलाई स्थापित गरौँ, किनकि बहुदलीय व्यवस्थालाई सुदृढ गर्नुपर्छ भन्दाखेरि गिरिजाप्रसाद कोइराला मान्नु भएन। उहाँले चुनौती दिनुभयो, ए मदन भण्डारी दम छ भने कृष्णप्रसाद भट्टराईसँग चुनाव लडेर देखा भनेपछि कृष्णप्रसाद भट्टराईलाई जिताउने चाहना हुँदाहुँदै हाम्रो महासचिवले के भन्नुभएको थियो भने काठमाडौँमा कृष्णप्रसाद भट्टराईलाई सेक्योर गरिदेऊ र मोरङमा मनमोहन अधिकारीलाई सेक्योर गरिदेऊ भन्ने प्रस्ताव राख्दाखेरि नि गिरिजाप्रसाद कोइराला मान्नु भएन। त्यसपछि बाध्य भएर हाम्रो पार्टी महासचिव मदन भण्डारी कृष्णप्रसाद भट्टराईसँग लड्नु पर्यो, चुनाव उहाँले हार्नुभयो। भन्नाले त्यो त्यही हिसाबले अब अहिले नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली पनि त्यो उचाइ हिजो मदन भण्डारीले राखेको त्यो उचाइबाट अहिले सोचिरहनु भएको छ। त्यस कारणले हिजोका सबै कमी कमजोरीलाई तिलाञ्जली दिएर सबैले मम गरेर मुलुकलाई अगाडि बढाउने कुरामा चाहिँ सल्लाहले सहमतिले सबैको अस्तित्व स्वीकारेर जानुपर्छ भन्ने ठाउँमा अहिले दुई पार्टीका शीर्ष नेताहरू पुग्नु भएको छ भन्ने कुरो बुद्ध हुन्छ।
भनेको छोटो समयमै समीकरण तोडेर प्रचण्डलाई शक्ति बाहिर राख्नुको त्यो औचित्य चाहिँ पुष्टि हुन्छ।
राजनीतिक स्थायित्व कायम हुन्छ, सुशासन कायम हुन्छ र शिथिल अर्थतन्त्रले गतिशीलता लिन्छ।
अलिकति कहाँनिर शङ्का गर्छन् भन्ने नि मान्छेहरू चाहिँ यो आलो पालो चाहिँ भनिएको छ क्यार।
हजुर हजुर हजुर
अब केही समयपछि भनौँ न 15 महिनापछि त्यो पालो चाहिँ फेर्नुपर्ने होला, भूमिका चाहिँ त्यति बेला खोज्ने होला, माओवादी केन्द्रको भूमिका पनि आउला।
हजुर हजुर हजुर।
त्यति बेलामा चाहिँ सहज रूपमा हस्तान्तरण गरेको विगत पनि देखिँदैन केपी ओलीको भन्छन् क्या मान्छेहरू चाहिँ।
अब जस्तै आशंका मान्छेले गरिरहेका छन्, अबको 15 महिनापछि अथवा अबको 2 महिना अथवा 2 वर्षपछि प्रचण्डजी हाम्रो पार्टी अध्यक्षसँग अहिलेको प्रधानमन्त्रीसँग गएर अब बाँकी समय तपाईँले पनि चलाउनुहोस्, हामी सहयोग गर्छौँ भनेर त्यो प्रस्ताव लिएर जानुहुन्छ। तर त्यो प्रस्तावको लैलैमा हामी लाग्न हुँदैन, त्यो धोका हुन्छ, मुलुकप्रति धोका हुन्छ, राष्ट्रप्रति धोका हुन्छ, नेपाली जनताप्रति धोका हुन्छ। र 2 वर्ष जुन ढङ्गको सहमति भएको छ त्यो सहमतिलाई अस्थिर कारण गरेर हामीले सहज ढङ्गले हस्तान्तरण गरिदिनुपर्छ। सहज ढङ्गले हस्तान्तरण गरेर हामी चुनावमा गयौँ भने नेकपा एमाले मतको हिसाबले र सिटको हिसाबले पनि लार्जेस्ट पार्टी बन्छ।
भनेको 84 पछि चाहिँ ठुलै पार्टी भएर आउँछौँ भन्ने विश्वास
84मा हामीले यो सहमतिलाई अस्थिर कारण गऱ्यौँ, यो सहमतिमा नेकपा एमाले इमान्दार भयो भन्ने हामीले त्यति स्थापित गर्न सक्यौँ भने नेकपा एमाले 84मा लार्जेस्ट पार्टी भएर आउँछ, सिटको हिसाबले पनि जनमतको हिसाबले पनि। त्यस कारण त्यो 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 मनोविज्ञानलाई, त्यो जनताको अपेक्षालाई नेकपा एमाले कुण्ठित गर्न चाहँदैन।
त्यो त रोक्नु। त्यही त तपाईँहरूले नेकपा एमाले पहिलो दल बनेर आउँछ 84 पछि भन्दै गर्दा नेपाली कङ्ग्रेसको पनि त्यो चाहना होला पहिलो दल बनेर आउने, त्यसकारण त्यो समीकरणमा खटपट चाहिँ त्यसै कारण पनि हुनसक्छ भन्छन् क्या।
हजुर हजुर होइन, जस्तै शान्ति प्रक्रियामा हामी पुग्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ। गिरिजाप्रसाद कोइरालाले के गरिदिनु भयो भने दुईटा कम्युनिस्ट पार्टी लडाइयो भने हामीले 2/3 ल्याउँछौँ भनेर 10 वर्ष जनयुद्ध गरेको पार्टीलाई एकैचोटि सदनमा 83 सिट दिएर हाम्रो बराबर बनाइदिनु भयो। 80 दिएका पनि त हुन्थ्यो नि त, हुन्थेन र? हामी चुनाव लडेर आएका लोकतान्त्रिक पद्धतिबाट लडेर आएका पार्टीलाई उसले गिरिजाप्रसाद कोइरालाले के गरिदिनु भयो भने बराबर सिट कायम गरिदिनु भयो। बराबर सिट भयो भने यिनीहरू बराबर ढङ्गले प्रतिस्पर्धा गर्छन्। दुईवटा बराबर ढङ्गले प्रतिस्पर्धा गर्दा के हुन्छ, नेपाली काङ्ग्रेसले 2/3 ल्याउँछ भन्ने सोच्नुभयो। पहिलो संविधान सभा निर्वाचन के भयो, माओवादी 137 भन्दा बढी सिट प्राप्त गर्यो, हामी 30-32 सिटमा काङ्ग्रेस र एमाले थन्क्यौँ। त्यस कारणले गर्दाखेरि के देखिन्छ भने अहिलेको सहमतिमा जो इमान्दार बन्छ त्यही पार्टी लार्जेस्ट हुन्छ। दुवै पार्टी इमान्दार भयो भने पनि नेकपा एमाले लार्जेस्ट बन्छ। किनभने नेकपा एमालेकोसँग सङ्गठन छ, नेकपा एमालेसँग विचार छ, नेकपा एमालेसँग दृष्टिकोण छ। यो मुलुक कसैले बनाउँछ भने नेकपा एमाले बनाउँछ भने त्यो मान्यता स्थापित छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले त्यो एजेन्डामा पनि इमान्दार हुनु पर्यो। इमान्दार भएन भने हाम्रो पार्टीको छविमाथि प्रश्न उठ्छ, होइन? र दुवै पार्टी इमान्दार भयो भने पनि नेकपा एमाले लार्जेस्ट पार्टी नै हुन्छ फेरि, यसमा कुनै शङ्का छैन।
अब तपाईँहरूले भने जस्तो संविधान संशोधन सहजै हुन्छ भने पनि त्यति सहज चाहिँ देखिँदैन। संविधान संशोधन हुन दुई दल बीच केही विषयहरूमा टसल पर्ने सम्भावना पनि जीवितै छ, यद्यपि तपाईँले पर्दैन भने पनि।
हुन्छ।
अब दुई दलका बीचमा टसल पर्ने, संशोधन पनि भने जसरी तपाईँहरूले जसरी जान खोज्नु भएको छ त्यसरी जान नसक्ने, यो सबै हुँदा नि ठिक छ समीकरण लामै जान्छ त भन्नुभयो, त फरक खालको राजनीतिक परिणाम देखिने अवस्था त आउँदैन नि भने कतै मध्यावधि अथवा चाहिँ।
हजुर, होइन, यसपटक मानौ तिनवटा कुरा प्रति एकदम विश्वस्त हुनको निम्ति म सबैलाई आग्रह गरौँ। एउटा भनेको अहिलेको प्रधानमन्त्रीले जनविरोधी र राष्ट्रघाती सन्धि सम्झौता गर्नुहुन्न, पहिलो कुरा। राष्ट्रघाती सन्धि सम्झौता पनि उहाँले गर्नुहुन्न अहिलेको प्रधानमन्त्रीले। जनविरोधी कार्य, जनविरोधी सन्धि सम्झौता अथवा कार्यहरू अथवा निर्णयहरू पनि उहाँले गर्नुहुन्न। तेस्रो भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर हुने गतिविधिहरू, भूमिकाहरू पनि उहाँले गर्नुहुन्न। र अब योसँग जोडेर प्रतिनिधि सभा विघटन गर्ने, फेरि मध्यवर्ती निर्वाचनमा जाने त्यो पनि हुँदैन र गर्नुहुन्न। यो विषयमा चाहिँ विश्वस्त हुनको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। र अहिले नेपाली काङ्ग्रेस पनि एउटा लार्जेस्ट पार्टी हो, नेकपा एमाले पनि देशको लार्जेस्ट पार्टी हो। अब दुई पार्टीका मनोविज्ञानहरू, दुई पार्टीका आइडियोलोजीहरू, विचारहरू, दृष्टिकोणहरू फरक फरक छन्, तर पनि त्यो चिजलाई केले बाँधेको छ भने अब स्थायित्व दिनुपर्ने छ, परिवर्तनको अनुभूति नेपाली जनतालाई दिनुपर्ने छ। त्यो दिन नसक्दाखेरि यी दुईटा पार्टीको क्षमतामाथि प्रश्न उठ्ने भएको हुनाले यो दुईटा चिजले दुई पार्टीलाई मिलाएर अगाडि लानको निम्ति प्रेरित गर्छ, त्यो जग निर्माण गर्छ।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता सूर्य ढकाल। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।